सो गाइज जस्ट टुडे हामी चाहिँ अब यो फिल ग्याप्सको छ भनेपछि कुरा के छ भन्दा हामी स्टार्टिङदेखि लिएर इन्डिङ पोइन्टको यदि हाम्रो म्याच हो भने हाम्रो बिचमा भएको सबै नम्बर हामी त्यो बिचमा भएको नललाई चाहिँ हामी फिलअप गर्नेछौँ है त। यसमा हामी कुनै पनि भ्यालु लिन्छौँ है त, कुनै पनि हामी यो स्टोरिङ वेमा काम लाग्छ है त हाम्रो। सो सुरुमा अब यसको लागि फङ्सन क्रिएट गर्नुपर्छ अनि फिल ग्याप्स भन्ने मैले फङ्सन दिएँ, टाइम सिट है त नाम दिएँ मैले आर्गुमेन्टको। त्यसपछि अब रेट रिजल्टमा इम्टी एरे ताकि हामी स्टोर गरौँ। यो त थाहा भइ नै हाल्छ कि म यहाँबाट सबमा लुप थ्रु गएको। अब चाहिँ यहाँ रिजल्टमा चाहिँ हामी इन्डेक्स भने 0 1 2 यसमा त्यो स्टोर गर्छु। यसमा चाहिँ टाइम सिटको अब हामी यसमा चाहिँ टाइम सिटको भ्यालु स्टोर गर्छु अनि फेरि 4 अनि अब यहाँ आएर चाहिँ अब हामी यसमा चाहिँ यदि इफ चाहिँ अब हाम्रो नल छैन भने है त, नल छैन भने यो रन हो। अब यसमा चाहिँ के रन हो भन्दा यदि हाम्रो नल छैन भने अनि त्यसपछि अब हामी लेट जे नि गर्छौँ, जेको चाहिँ अब हामी नेक्स्ट इन्क्रिमेन्ट गर्नको लागि है त। एन्ड then त्यसपछि अब हामी यस बाहिर वाइल रन गर्छौँ। वाइलमा चाहिँ अब यो ट्रु छ र हाम्रो यसपछि यो ट्रु छ अनि यसैसँग अब हाम्रो यो पनि ट्रु छ भनेपछि टाइम सिटको जे चाहिँ अब हाम्रो यदि इक्वल टु नलसँग छ भने एउटा फङ्सन रन हो, I mean छ भने हामीलाई नेक्स्टमा जानुपर्नेछ। र इफ नल छ भने चाहिँ है त, यदि नल छ भने चाहिँ यसमा आउँछ इन्डेक्सहरूले बढाउने काम गर्छ। यदि अब छैन भने है त, त्यसको लागि स्टार्ट भ्यालुसँग म्याच हुन्छ भने ओके त्यो हुन्छ, यहाँ जे नै हुन्छ, सरी यहाँ त जे नै हुन्छ। Time sheet dot length, time sheet dot length भन्दा नि हाम्रो डाइरेक्ट आउँछ। ओके, सो टाइम सिटको आउँछ हाम्रो अनि यसमा नि जे नै आउँछ हाम्रो। सो या that's it, त्यही हो। एन्ड अब यो यदि यो ट्रु छ भने अब हाम्रो लुप रन हो फेरि। यसमा चाहिँ अब हाम्रो रिजल्ट के भन्नेमा चाहिँ यसमा रिजल्ट के आएछ र स्टार्ट भ्यालु यसमा चाहिँ रिप्लेस हो भनेको। एन्ड then यसपछि अब हाम्रो आईको आउँछ, आईमा चाहिँ J minus 1। And then अब रिटर्न गर्नुपर्ने हुन्छ। रिटर्नमा चाहिँ रिजल्टलाई रिटर्न गरिन्छ अनि यहाँ कन्सोल डट लग युज गरिन्छ। कन्सोल डट लगमा अब हामी के दिन्छौँ भित्र, सपोज मैले अब यहाँ एउटा नम्बर दिउँ, null, null, 2, null अनि 2 दिउँ। Okay, so let's see the output by the way. So guys, let me check है त, म अनि भनिदिन्छु के भएको छैन यसमा। So guys, yo it actually work. So what I did, like the answer is actually working. That mean like if starting and ending match, then the between value, the null and null should be changes according to the starting and the ending value. What number is it over there? So there is a 1, so you can see here the 1, the null transfer into the 1, and over and from here, if the starting point is 2 and ending point is 2, then the middle point, between point, is null, then change it to the 2. Okay, so like you can see. But if we set like, if we set over here 3, okay, and we set over here 5, then it will not give any value because it is not equal, because starting and ending point is not equal. I have checked this. I used to check this, bro. That's it. And yeah, everything was working fine correctly. So you can see over here, you can see 1 is null, null because the starting and ending point are not matching. Okay, so that's how you can do it.